Namaste. My student has already come here to talk about a very important topic in English, okay? I asked my student, what topic have you taken today? He told me, sir, I'm going to talk about eko T plus yo AE. के भनेको हो त्यस्तो? बुझिएन कुरो, लेखेर देखाउनुहोस्। भनेपछि उहाँले लेख्नुभयो, सर यो एउटा कुरा मलाई साह्रै मन पर्यो, एको अथवा एका भन्ने हुन्छ, त्यसको पछाडि चाहिँ थी आउँछ पहिला, अनि थी प्लस यो ए ई आउँछ भनेर भन्नुभयो। कस्तो कुरा हो त यो? एको एका प्लस थी प्लस यो ए ई भनेको मैले बुझिनँ भन्दा यो कुरा के हो त? प्रश्न पारिदिनु पर्यो नि त। त्यति भन्दैमा त साथीहरूले बुझ्नुहुन्न होला नि फेरि। भनेपछि उहाँले भन्न थाल्नुभयो, मैले भन्न खोजेको सर, खाएको थियो, खाएका थिए, खाएकी थिइन्, यस्तो खाले कुरा गर्न खोजेको भन्नु। त्यसो भए त खाएको थियो, खाएका थिए, खाएकी थिइन् भन्दा छुट्टा छुट्टै चाहिने होला, यो त अलिक गाह्रो टपिक रहेछ होइन र भन्दा होइन। यसको लागि जम्मा जम्मी ह्याट प्लस V3 लगाइदिने हो, त्यहाँभन्दा कुरो छैन। त्यसो भए इक्जाम्पल्सहरू लेखेर देखाउनु पर्यो। भनेपछि उहाँले एक स्टेप फरवर्ड जानुभयो र ह्याड गिभन भनेको दिएको थियो, ह्याड गिभन भनेको दिएको थियो, अनि ह्याड सिन भनेको देखेको थियो। ओके, ह्याड गिभन दिएको थियो, ह्याड सिन देखेको थियो। त्यसो भने मैले यस्तो सामान बोकेको थिएँ, उसले मलाई यसो भनेको थियो, अथवा मैले तिनीहरूलाई सबै जानकारी गराएको थिएँ, जे जे भए पनि ह्याडमा भित्री लाग्ने पो रहेछ। यो त अत्यन्त राम्रो कुरा रहेछ, यसको इक्जाम्पल्सहरू दिनु पर्यो। भनेपछि उहाँले, मेरो स्टुडेन्टले भन्नुहुन्छ कि ह्याड गिभन दिएको थियो, ह्याड सिन देखेको थियो, तर जस्तो I had seen भनौँ भने यो चाहिँ देखेको थिएँ हुन्छ, जे जे भए पनि एको हुन्छ, अनि थिए भयो, देखेको थिएँ भनेपछि देखेको भयो, थी भयो, ए भयो, देखेको थिएँ भयो। अनि यसको इक्जाम्पल के हो त भन्दा उहाँले भन्नुभयो, I had seen you somewhere before. I had seen you somewhere before. मैले हजुरलाई पहिला कहीँ कतै देखेको थिएँ। मैले हजुरलाई पहिला कहीँ देखेको थिएँ। मैले हजुरलाई, तिमीलाई पहिला, हेर्नुहोस् है, पहिला, समवेयर मिन्स कहीँ, कहीँ कहीँ देखेको थिएँ। यहाँ भन्ने थाहा छैन क्या, कहीँ देखेको थिएँ।
I had seen you somewhere before. मैले हजुरलाई पहिला कहीँ देखेको थिएँ, कहीँ कतै देखेको थिएँ। इन्ट्रेस्टिङ रहेछ कुरो, धेरै राम्रो। त्यसो भए यो त एको थिएँ भयो, अर्को इक्जाम्पल दिनुहोस् त भनेपछि उहाँले भन्नुभयो कि Rita had told me everything. Okay, अब त्यसो हो भने अरू कुरा पनि बताउनु पर्यो नि भन्दा, सर यो भन्दा अगाडि मैले Rita had told me everything भनेको थिएँ, एकपल्ट यहाँ सार्छु भनेर सार्नुभयो। Rita had told me everything. Rita had told me everything about the program, about the plan, जे जोडे पनि हुन्छ, तर बताएकी थिइन् भयो यो। यसपछि सबै एको थिए, एका थिए, एकी थिइन्, के के हो त्यो सबैको इक्जाम्पल देखाउनु पर्यो। भनेपछि उहाँले भन्नुभयो ल ठिक छ, यो बताएकी थिइन् भयो, अब एको थिएको बनाइदिन्छु म भनेर I had given her my laptop. I had given her my laptop. यहाँनिर अलिकति बिग्रिएछ। Laptop, I had given her my laptop. यो भनेको के हो भन्दा had given, I had given हुँदा दिएको थिएँ भयो नि त। ओके, बताएकी थिइन्, दिएको थिएँ। ओके, ल त्यो त भयो। त्यसो भए अब एका थिएको बनाउनु पर्यो भनेपछि उहाँले सुरु गरिहाल्नुभयो, They had come here. Had come भनेपछि आएका थिए, they had come here भनेको आएका थिए हो भन्नुभयो। ल ठिक छ, त्यसो हो भने अब तपाईले फेरि के गर्नु पर्यो भन्दा एको थियोको बनाउनु पर्यो। Ram had bought a car. रामले कार किनेको थियो। ठिक छ, that's good. रामले कार किनेको थियो। अनि अब यसमा के के भयो त नेपाली मिनिङ एकपल्ट लेख्नु पर्यो भन्दा यहाँनेरि रिताले बताएकी थिइन् भयो, यहाँनेरि I had given दिएको थिएँ भयो, यहाँनेरि ह्याड कम, ह्याड कम भनेपछि आएका थिए भयो, अनि यहाँनेरि ह्याड बाउट, ह्याड बाउट भनेको किनेको, किनेको थियो भयो। के अब अघिकै सेन्टेन्सलाई एकपल्ट हेरौँ है। यहाँनिर अलिकति तिनीहरूले मलाई निम्तो गरेका थिए, मलाई त्यो कार्यक्रममा, होइन त, कार्यक्रममा निमन्त्रणा गरेका थिए तर म जान सकिन भन्नुहोस्। ओके, तिनीहरूले मलाई त्यो कार्यक्रममा निमन्त्रणा गरेका थिए तर म जान सकिनँ। यसको अङ्ग्रेजी बनाउनुहोस् भनेपछि उहाँलाई भन्नुभयो कि निमन्त्रणा गरेका थिए भनेपछि एका थिए, एको थियो, एकी थिइन्, जे भए पनि ह्याड प्लस V3 हुन्छ। म पहिल्यै ह्याड प्लस V3 बनाइदिन्छु। ह्याड इन्भाइटेड चाहिँ 100% है म स्योर छु। निमन्त्रणा गरेका थिए, ह्याड इन्भाइटेड। तिनीहरूले भनेपछि यहाँ दे आयो है, they had invited me to the, त्यो भनेपछि the, to the program. Okay, but तर म जान सकिनँ। यो सक्नु भन्ने शब्द क्यान र कुडबाट आउँछ भनेपछि सक्दिनँ भन्दा कान्ट हुन्छ, सकिनँ भन्दा कुड हुन्छ भनेर but I couldn't go there, तर म त्यहाँ जान सकिनँ। They had invited me to the program but I couldn't go there, तर म त्यहाँ जान सकिनँ। Okay, it's correct, यो ठिक छ। अब अर्को एउटा इक्जाम्पल, म नेपाली भन्छु तपाईँले अङ्ग्रेजी बनाउनु पर्छ भनेर मैले भनेपछि उहाँले okay, I am ready, I will try my best, म सक्दो प्रयास गर्नेछु भन्नुभयो। त्यसपछि हामीले एउटा माइक्रोबस रिजर्भ गरेका थियौँ। हामीले एउटा माइक्रोबस रिजर्भ गरेका थियौँ। यो कुरा तपाईँले अङ्ग्रेजी बताउनु पर्यो भन्दाखेरि उहाँले यो म सजिलै मिलाउँछु भन्नुभयो। सजिलै मिलाउँछु भनेर हुँदैन, एकपल्ट भनिहेर्नुहोस् कसरी गर्नुहुन्छ त्यो प्रोसेस बताउनुहोस् अनि म हुन्छ हुँदैन भन्छु भनेपछि रिजर्भ गरेका थियौँ भनेपछि गरेको थियो, रिजर्भ गरेको थियो होस् कि गरेका थियौँ होस् कि रिजर्भ गरेका थिए होस् कि जेसुकै होस् ह्याड रिजर्भड हुन्छ भनेपछि चाहिँ म चुप्प लागेँ, किनभने 100% मिलाउने छाड देखियो। अनि उहाँले भनिहाल्नुभयो we had RESERVED reserved a MICROBUS, एकै ठाउँ लेखे हुन्छ। We had reserved a microbus. We had reserved a microbus. हामीले एउटा माइक्रोबस रिजर्भ गरेका थियौँ। ओके, आजको टेक्निक पनि मलाई ठिक लाग्यो। आजको टेक्निकमा के रहेछ भन्दा एको थिए भने पनि, एका थिए भने पनि, एकी थिइन् भने पनि, एको हुनुहुन्थ्यो भने पनि, एको भइबक्सिन्थ्यो भने पनि सबैमा ह्याड प्लस V3 लाग्दो रहेछ। भनेपछि मैले बोकेको थिएँ भन्दा पनि ह्याड क्यारिड, हामीले बोकेका थियौँ भन्दा पनि ह्याड क्यारिड, रामले बोकेको थियो भन्दा पनि ह्याड क्यारिड, मेरो बुवाले बोक्नु भएको थियो भन्दा पनि ह्याड क्यारिड, मेरो मुवा हजुरले बोकी बक्सेको थियो भने पनि ह्याड क्यारिड। भनेपछि अङ्ग्रेजी त अलिक नेपालीभन्दा सजिलो रहेछ जस्तो फिल हुन्छ। ओके, अब योसँग जम्मा यो चारवटा लेसन भयो यसरी लेखेर पढाइएको। यो चारवटै लेसनले सर्टकट तरिकाले तपाईँ अङ्ग्रेजी बोल्ने, लेख्नेले बोल्छ पनि, यति दुईटामा कन्फर्म हुनुपर्छ। यो बनिन्छ। र अगाडिको भिडियोहरूको लिङ्क चाहिँ म डेस्क्रिप्सनमा र कमेन्ट बक्समा राखिदिनेछु, त्यो पनि क्लिक गरेर सुरुदेखिको अगाडिको तीनवटा अनि यो चारौँ भयो, सबै हेर्नुहोला, नोट पनि गर्नुहोला र त्यही अनुसारले अभ्यास गर्ने बानी गर्नुहोस्। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैजना भएकोमा पुगोस्, कमेन्ट आओस्, लाइक आओस् अनि अरू भिडियोहरू बनाउने हौसला मिलोस्। Thank you for watching this video. अनि हजुरहरूमध्ये को कसलाई बेसिकबाट सिक्न मन छ उहाँहरूले युट्युबमा गएर इङ्ग्लिस लर्निङ, यो एस है, LEARNING learning home, English learning home ELH यो सर्च गर्नुहोस्। युनिट 1 देखि पढ्दै जानुहोस्। यो इङ्ग्लिस लर्निङ होम भनेर युट्युबमा खोज्ने बित्तिकै एउटा घरको पिक्चर भएको आउँछ, ELH लेखेको, त्यसमा गएर मजाले सुरुदेखि पढ्नुहोला। Thank you for watching it. See you next time. Bye bye.